नेपालले भारतको भूमि मिच्या छैन।
हजुर।
म बोर्डर एरियाकै मान्छे पनि हुँ। केही ठाउँमा कैलाली, कञ्चनपुर, बाँके, बर्दियातिरका र पूर्वतिरका पनि केही स्थानहरूमा कतै खोलाको बहावले उताको यता परेको छ, यताको उता परेको छ, कतै पुराना 10 गजाहरू व्यवस्थित छैनन्, कतै साना पिलरहरू अव्यवस्थित छन्।
हजुर।
र यो नेपालले मिच्या होइन, नेपालले मिच्या छ भनेर जो शब्द प्रयोग भएको छ त्यो त्यति सुहाउँदो होइन। अब यसैको लागि उहाँले बालेनले चाहिँ राजीनामा दिइहाल्नुपर्ने अवस्था होइन। उहाँले राख्न खोजेको कुरा यहाँ केही टङ स्लिप अथवा केही कुराहरू भएको छन्। अब त्यस्तो कुरालाई परराष्ट्र मन्त्रालयले होइन, स्वयं प्रधानमन्त्रीले सदन चलिराखेको अवस्थामा सदनमा यो कुरा प्रश्न पार्दा हुन्छ। उहाँले कुन स्रोतबाट थाहा पाउनुभयो, के थाहा पाउनुभयो। अब यसैको लागि प्रधानमन्त्रीले राजीनामा दिइहाल्नुपर्ने भन्ने छैन। उहाँले आफ्नो कार्ययोजना अनुसार राम्रोसँग काम गर्दा उपयुक्त हुन्छ। र अर्को यहाँले राजीनामा मागे भनेर जो भन्नुभयो, राजीनामा विपक्षीहरूको त राजीनामा माग्ने धर्म पनि हो। त्यसले गर्दाखेरि त्यति आत्तिहाल्नुपर्ने अवस्था म देख्दिनँ।
तर बालेनले अहिले राजीनामा दिनु आवश्यक छैन त्यसो भए?
होइन, अब उहाँले संसदमा प्रश्न पार्नुहोला र यहाँहरू हामी सबैलाई केही एउटा जानकारी छ भने भारत र नेपालका केही विज्ञहरूको संयुक्त रूपमा भएको हाम्रो सीमा विवादसम्म भने कालापानी, लिपुलेख, टिङ्कर आदि इत्यादिका चाहिँ पश्चिमतिरको र सुस्ताको कुराहरूको बाहेक अरू त हाम्रो विवाद समाधान भइसकेको छ।
हो।
त्यस कारणले गर्दाखेरि नेपालले भारतको भूमि कब्जा गर्ने कुरा भएन। बरु बालेनले एउटा के राम्रो गर्नुभएको छ भने तेस्रो पक्ष अथवा बेलायतलाई पनि इन्भल्भ गराउन सकिन्छ। त्यतिखेरका सुगौली सन्धि हुँदाका भारतसँग त हाम्रो सन्धि भएको होइन, इस्ट इन्डिया कम्पनीसँग भएको, तेस्रो पक्षलाई पनि सामेल गराउने हो कि भनेर जुन अभिव्यक्ति आएको छ, त्यसले गर्दाखेरि ए त्यो त आवश्यक छैन भनेर भारतले पनि भनेको छ।
हो।
र हामी फेरि के सोचौँ भन्नुहुन्छ भने दुई छिमेकी देश हुन्, हाम्रो लामो समयदेखिको मित्रता कायम छ। यद्यपि हामी सानो भाइ ठुलो भाइ अथवा आदि इत्यादि त होइनौँ, हामी दुइटै स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशका नागरिक हौँ, दुईटा भिन्न देश हुन्, हामी दुवै संयुक्त राष्ट्रसङ्घका सदस्य छौँ।
हो।
यस्तो अवस्थामा अब यदि त्यो कसैको बल मिथ्याइ भयो भने, नेपालको अथवा भारतको जसको पनि बल मिथ्याइ भयो भने संयुक्त राष्ट्रसङ्घ छ। अब विगतमा चाहिँ सुगौली सन्धि हुँदाखेरिका बेलायती सरकार छ र हामीले पनि सकेसम्म दुई देशको बिचको सम्बन्ध चाहे उत्तरको चाहे दक्षिणको राम्रो समुद्र सम्बन्ध राख्नुपर्छ। र त्यसले गर्दाखेरि अहिले चाहिँ विपक्षले यो भने अथवा काम गर्न दिएनन् भन्ने होइन, बरु उहाँले काम गर्न सक्नु भएन भने आलोचनाका पात्र हुनुहुन्छ। उहाँले अलिकति अझ सशक्त रूपमा चाहिँ काम गर्ने हामी सुझाव दिन्छौँ, विश्वास लिन्छौँ, यही नै हो।
अब जस्तो तेस्रो पक्षलाई समावेश गर्ने भनेपछि बालेन शाहले हाम्रो टिस्टासम्म जुन भाग गुमेको छ त्यो भाग फिर्ता आउँछ कि के लाग्छ?
अब हेर्नुहोस्, यहाँले सुगौली सन्धि त्यो जमानामै राणा शासनकै पिरियडमा अथवा चाहिँ इस्ट इन्डिया कम्पनी उसबाट भारतबाट फर्किने बेलाको तत्कालीन अवस्थामा जसरी पाकिस्तान छुट्टै राज्य बन्यो, त्यस्तै गरेर हामीले लिन सक्थ्यौँ। अथवा अब सुगौली सन्धिमा अहिलेको हाम्रो अरू सीमा बृहत सीमाको कुरा त छँदैछ, त्यो केही माग गर्ने सामाजिक अभियन्ता पनि हुनुहुन्छ, त्यो त हाम्रो अधिकारको कुरा अथवा नेपाली नागरिकले भन्न सक्छन्। तथापि कालापानीको जो सानो खोलालाई कालापानीको चाहिँ मुहान यही हो भनेर जो पश्चिम नेपालमा जो दार्चुला जिल्लामा जो भएको छ, अब त्यसको छिनोपानो त कहाँनिरसम्म हो त? लिपुलेख, लिम्पियाधुरा, कालापानी यी हाम्रा हुन् कि अथवा भारतका हुन् भन्ने कुरा त्यो सुगौली सन्धिबाट प्रष्ट हुने कुरा हो। यो कुराले बृहत नेपालकै त्यो टिस्टा र काँकडाका जुन कुरा छन् यी चाहिँ नपाइन पनि सक्छन्।
अब अस्ति मात्रै रवि लामिछाने पनि भारत गएका थिए, त्यसपछि परराष्ट्र मन्त्री पनि भारत पुगेका छन्। यो विषयमा सीमा सम्बन्धी विषयमा कुराकानी भयो भन्छन् बाहिर नेताहरू, के भन्नुहुन्छ तपाईँ?
होइन, यो कूटनीतिक कुरा हो। हामीलाई कूटनीतिक कुरा धेरै थाहा पनि हुन्न, तपाईँ हामीले नजानेका कुराहरूमा पनि त्यति गर्नुहुन्न। स्वाभाविकले दुई देशका अथवा नेपालका कुनै राजनेताहरू अथवा नेपालका कुनै नेताहरू, कुनै पार्टीका अध्यक्षहरू अथवा परराष्ट्र मन्त्री अथवा प्रधानमन्त्री कोही जान्छन् भने यो राम्रो अवसर पनि हो। किनभने आफ्नो देशको प्रतिनिधित्व गरेर उनीहरू गइसकेपछि नेपाल र भारतको सम्बन्धलाई सुमधुर बनाउन यसले एउटा कोसे ढुङ्गाको रूपमा काम गर्छ। रवि लामिछाने जानुभयो, यहाँले रवि लामिछानेजीको प्रसङ्ग गर्नुभयो, उहाँलाई भव्य स्वागत पनि भएको छ। त्यसले गर्दाखेरि यो दुईटा देशको चाहिँ सम्बन्ध अझ कसिलो सुदृढ हुनलाई यो भ्रमणले सहयोग गर्नेछ भन्ने अनुमान गरौँ।
अब आजसम्म बालेन शाहले अब 70 दिन लगभग क्रस भयो, अब 30 दिन मात्रै बाँकी छ क्या, जुन 100 दिनमा हामी 100 काम गर्छौँ भनेको थियो, बाचा थियो, अब एक महिना बाँकी छ, यो काम गर्न सक्छ बालेन सरकारले? कुन बाटोतर्फ गइरहेको छ?
होइन, अहिले त केही काम त गरिराखेको छ। अब 100 दिन किन पर्खिन्छौ, तिमीहरूले केही गरे भने आलोचना गर भनेर चाहिँ सरकारमा बस्ने मान्छेहरू र त्यो पार्टीका मान्छेहरूले पनि भनिराखेको अवस्था छ। तैपनि राजनीतिमा पनि सबै चिजमा एउटा धर्म हुन्छ। तपाईँहरू चौथो अङ्गको एउटा धर्म हुन्छ, म जस्तो सामाजिक अभियन्ताको एउटा धर्म हुन्छ। राम्रो जस्तो कुनै पार्टीमा नबसिया हामी जस्ता मान्छेलाई त के हुन्छ भने राम्रो कामको जसलाई पनि स्वागत सम्मान गर्ने, नराम्रो कामको आलोचना गर्ने। अब अझै एक महिना बाँकी छ। अहिले अब सुरुमा जुन रफ्तारमा काम भएको थियो त्यो रफ्तारमा काम अलिकति धीमा गतिमा देखिए पनि अब भित्रभित्रै भइराखेको छ कि त्यो सरकारको कुराहरू, सरकारका विङ्सहरूले गर्ने कामहरू, सरकारी निकायले गर्ने कामहरू थाहा हुन्न। अब 100 दिनभित्र उहाँहरूले 100वटा जुन काम भन्नुभएको थियो, अझ त्योभन्दा 200वटा काम गर्नुभयो भने नेपाली जनतालाई राहत हुन्छ। त्यो 100वटै कामभन्दा उहाँहरूले 200 काम गर्ने युद्धतर रूपमा अथवा त्यस्तो जोस जाँगर उत्साह भरेर उहाँहरूले काम गर्नुभयो भने त्यो उपयुक्त होला। अझै एक महिना छ, एक महिनापछि फेरि समीक्षा, छलफल, चर्चा परिचर्चा गरौँला।
अब त्यो रफ्तार रोकियो भन्नुभयो तपाईँले, कसरी रोकियो? गृहमन्त्री नहुँदाखेरि रोकियो कि जस्तो लाग्छ?
नै यहाँले जो जिज्ञासा राख्नुभयो रोक्या भने धीमा गति रोक्या होइन। अब गृहमन्त्री केही एउटा मन्त्री नहुँदाखेरि त अहिले प्रधानमन्त्रीजीले सायद त्यो जिम्मेवारी लिनुभएको छ, अलिकति काम त भयो। सायद यहाँले गृहमन्त्रीकै त्यो पूर्व गृहमन्त्रीकै प्रसङ्गको कुरा गर्नुभयो होला।
हो,
उहाँको पनि उहाँको कति दोषी कति निर्दोष भन्ने कुरा एउटा छानबिन समिति बनाएको थियो।
प्रतिवेदन बालेनसँग पुगिसक्यो।
मान्य न्यायाधीश अच्युत प्रसाद भण्डारीजीको संयोजकत्वमा बनाएको थियो। आयोगले पनि रिपोर्ट दिइसकेको छ, 45 पृष्ठको त्यो रिपोर्टले पनि केही होला, यो पनि छिटो छिटो यसमा केही निर्णय होला। एउटा गृहमन्त्रीले तहल्कै गर्ने अथवा एउटा गृहमन्त्रीले आकस्मिक कुरा गर्ने, रातारात कुरा गर्ने होइन। जो मन्त्रीमण्डलका सबै टिम हुन् त्यो सबै मन्त्रीहरूको उत्तिकै महत्त्व छ। र अहिले उहाँहरूको अब देखिनमा अब नेपाली जनता फेरि कस्तो छ भनेर भन्नुहुन्छ भने आतुर छ। हेर्नुहोस्, प्रतिफल छिटो खोज्छ। तपाईँ हामीले खोज्ने पनि प्रतिफलै हो। हेर्नुहोस्, ठुल्ठुला भ्रष्टाचारका कुराहरू छन्, नरसंहारका कुराहरू छन्, त्यसपछि त्यो यी सबै कुराहरू अब बिचमा बाहेक त्यसपछि त केही भएको छैन। अब यो सामान्य केही चर्चा परिचर्चा बाहेकका त्यो देखिने परिणाम त केही छैन। त्यस कारणले धीमा यो अर्थमा मैले चाहिँ भइराखेको छ भन्नु खोजेको कारण त्यो हो।
जुन यति कामहरू गर्न छ, बालेन सरकारले सक्छ कि सक्दैन, के लाग्छ तपाईँलाई?
होइन, त्यो एउटा सरकारले त सक्नु पर्यो। ठुलो विशाल बहुमत झन्डै 2/3 सरकार छ। अहिले सकेन भने को सरकारले सक्ने? तर अब सक्ने भन्दैमा पनि विधि रीति थिति अथवा विधि सम्मत कानुन सम्मत अगाडि बढ्नु पर्यो। कानुन सम्मत अगाडि नबढिसकेपछि बल्याङ खाइन्छ भन्ने कुरा तपाईँ हामी सबैलाई जानकारी छ। त्यस कारणले यसले गर्ला कि नगर्ला भन्नु, गरोस् भन्ने कामना गर्ने हो। अब गर्न सकेन भने त अब त्यसको दोषी भागी त यही सरकार हुन्छ। अर्को फेरि कुरा के छ भन्नुहुन्छ भने यसरी प्रचण्ड बहुमत हुँदाहुँदै पनि देशी विदेशी शक्तिहरूको चाहिँ आँखा त बढी हुन्छ, काम गर्न नदिने प्रवृत्ति छ। विगतका इतिहास हेर्ने हो भने ठुल्ठुला बहुमत ल्याएका पार्टीहरू कुनै कालखण्डमा काम गर्न नसके, आपसमा चाहिँ मतभेद भएर पार्टी फुट्या, यो अवस्था छ। त्यो केही नहोस् र जो जन नेपाली जनताले सोचेका छन् त्यो अनुसार काम होस् भन्ने कामना गरौँ। अहिलेलाई चाहिँ काम गर्न सक्दैन, खतम भयो आदि इत्यादि भन्ने किन गर्ने? यो 2 महिना यहाँको भनाइअनुसार मलाई पनि अनुमान त 2 महिना पुग्यो कि अथवा पुग्न लागेको छ भन्ने त्यही सोचेको थिएँ। अब 2 महिनामै हामी किन आत्तिने? अझ हनिमुन पिरियड 100 दिनकै पिरियड भन्ने हुन्छ, त्योभन्दा अझ 1 महिना अरू थप्दै राम्रो काम भयो भने त त्यो 100 दिनमै सबै गर्नुपर्छ भन्ने छैन। 120 दिनमै गर्दा पनि हुन्छ, 130 दिनमै गर्दा पनि हुन्छ। अहिले गर्न सक्छ कि सक्दैन भनेर त्यो एउटा कपोकल्पित भ्रम सिर्जना गर्न उपयुक्त हुँदैन।
बालेनले सक्छ त्यसो भए?
होइन, सक्नुपर्छ। नसकेपछि किन हामी सक्छौँ भनेर पार्टी खोल्यो होलान्, त्यो पदमा पुग्यो होलान्, त्यसपछि सकेन भनेपछि त नेपाली जनताले त सराप्छन्। र अहिले सक्छ कि सक्दैन भन्दा सक्छन् भन्नुभन्दा पनि सक्दैनन् भन्नुभन्दा पनि काम गर्ने वातावरण दिनुपर्छ, सक्नुपर्छ।
सक्नुपर्छ, नेपाली जनताले साथ दिन्छन् त सरकारलाई?
नेपाली जनताको प्रचण्ड बहुमत जो दिएका छन् त्यसले साथ दिए सङ्केत हो। यदि त्यस्तो नभएको भए प्रचण्ड बहुमत पनि आउने थिएन। राम्रो काम गऱ्यो भनेपछि त सबैले तपाईँ हामीले पनि सहयोग गर्नुपर्छ, जुनसुकै सरकार होस्।
तर केपी शर्मा ओलीले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई अब तपाईँका छोराछोरीहरूलाई पनि पार्टीमा चाहिँ ल्याउनु पर्यो, पार्टी सदस्य दिनु पर्यो भन्ने अभियानै चलाएको छ क्या।
होइन, त्यसलाई पनि अन्यथा लिनु हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने बाबु त्यो कुनै अमुक पार्टीमा छोरो फेरि स्वतन्त्र पार्टीमा अथवा अन्त कतै भयो भने अथवा एउटा पार्टीले आफ्ना पार्टीका क्याडरहरू वृद्धि गर्नको लागि विभिन्न पोलिसी हुन्छ नि, त्यो एउटा पोलिसी अन्तर्गत हो। अब युवा शक्तिहरू, नयाँ पिँढीहरू आउँछन् आउँदैनन्, हिजोकै विकृति विसङ्गतिले गर्दाखेरि आज एउटा युवा शक्ति विदेशमा पलायन छ, यहाँहरूलाई जगजाहेर छ तपाईँ हामीलाई। त्यसपछि अहिले पनि त्यो पलायनको क्रम बढी घट्या छैन, उस्तै उस्तै रफ्तारमा छ। कतिपय त उदासीन पनि छ राजनीतितिर। राजनीतितिर उदासीन नभएर मेरो देश, मेरो माटो, मेरो समाज, मेरो गाउँ, मेरो ठाउँलाई बनाउनुपर्छ भन्ने राजनीतिक चेतनायुक्त नागरिक उत्पादन भयो भने त्यो राम्रो हो। र त्यो गराउन लागि विभिन्न पार्टीहरूले आफ्ना आफ्ना पोलिसी गराउँछन्। अझ यहाँले त आफ्ना पार्टी क्याडरलाई भन्नुभयो, कुनै बेला अर्को पार्टीको एकजना नेताले 1 करोड सदस्य बनाउँछु भनेर भने यहाँहरूले सुन्नु भएको छ। यी बेला मौकामा नेताहरूले भन्ने कुराहरू हुन्, यसले कति असर गर्छ अब भविष्यले देखाउँछ।
अब भ्रष्टाचारले थिचिएको देश भनेर नेपाललाई चिनिन्छ होइन। अब भ्रष्टाचारका मुद्दाहरू यति छन् कि थुप्रै छन् क्या अदालतमा, तर यो मुद्दाहरू कहिले हुन्छ, यो पर्दाफास त हुनु पर्यो होला नि।
हजुर हजुर, होइन, अब हेर्नुहोस्, भ्रष्टाचारका केही मुद्दा चलेका छन्, यहाँले अदालतमा छन् भन्नुभयो।
कसले सक्छ,
अदालतमा ठुला माछाहरू भन्ने र साना माछाहरू भन्ने यहाँहरूले पनि सुन्नुभयो होला। अहिले एउटा लोकोक्ति अथवा लोक प्रचलन अथवा समाजमा भन्ने अथवा बौद्धिक वर्गको पनि चासो जिज्ञासाका कुरा छन्, ती साना साना मुद्दाहरू पनि बढेका छन्। त्यस कारणले ठुला माछाहरू अथवा ठुला मुद्दाहरू त परेका छैनन्।
कहिले समातिन्छन् ठुला माछाहरू होला नि।
अब ती ठुला ठुला माछाहरू पनि अब समात्नुपर्छ। अब सरकारी निकायले 2 महिना त यो सरकार आएको भयो, मान्छेहरूले त अपेक्षा गरेका थिए, अब पनि अझै 2 महिनासम्म पनि भएन भने त त्यो पहिला जस्ता थिए तिमीहरू पनि उस्तै हौ भनेर जनताले त भन्छन्। जनता जनार्दन भने त के छ भन्नुहुन्छ भने उनीहरूले परबाट हेरेका हुन्छन्, यो सरकारमा बस्नेहरूलाई त्यति थाहा हुँदैन। त्यस कारणले मुद्दा जतिसुकै बढुन्, अन्याय गरे अन्यायमा कोही नपरुन्, गलत गरे मान्छेहरूले सजाय नसियत पाउने एउटा कानुनी सिद्धान्त पनि हो, तपाईँ हाम्रो लोक प्रचलन पनि हो, लोकको विधि पनि हो। यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई सरकारले पनि विशेष ध्यान दिनुपर्छ। यदि सरकारले दिन सकेन भने तिमीहरू पनि त उस्तै रहेछौ भोलि जनताले भन्छ।
जस भ्रष्टाचारका मुद्दाहरू त समाधान गर्नुपर्छ यो बालेन सरकारले। त्यसो भए
होइन, त्यो सरकारका निकायहरू, अनुसन्धानका निकायहरू छन्, प्रहरीले अनुसन्धान गर्छ, त्यसपछि मुद्दा चाहिँ दायर गर्छ। यो प्रहरीको यो निकायलाई अब अथवा भ्रष्टाचार अख्तियार दुरुपयोग निवारण आयोग छ, त्यो आयोगलाई पनि अलिकति झकझक्याउने, अलिकति छिटो गर भनेर भन्ने। अब अनुसन्धानको पद्धति फेरि एउटा आफ्नै विधि छ, विधि विज्ञान अनुसार चल्ने हो, आजको भोलि त केही हुन सक्दैन। त्यस कारणले गर्दा त्यहाँ कुनै स्रोत चाहियो कि साधन चाहियो कि मेन पावर चाहियो कि अथवा केही चाहियो, सरकारले त्यो व्यवस्था गरेर यी मुद्दाहरूलाई पनि अगाडि लिनुपर्छ। र यसले फेरि एउटा फाइदा के गर्छ भन्नुहुन्छ भने निर्दोष मान्छेलाई सदा दिनमा यो मुद्दा छ भनेर तपाईँ हामीले भन्ने उसले सफाइ पाउने अवसर पनि त पाउँछ नि। एउटा निर्दोष रहेछ भने हामी यहाँ अहिले तपाईँले र मैले यही संवादको क्रममा भनौँ भने फलानु घोटाला फलानु घोटाला फलानु घोटाला भनेर जो कुरा गर्छौँ, लामो फेरिस्त छ, त्यहाँभित्र मुछेका मान्छेहरू, त्यहाँ त्यो शङ्कास्पद शङ्का गरिएका व्यक्तिहरूको लामो नामावली हुनसक्छ।
हो।
निर्दोष मान्छे त्यहाँ रहेछ भने निर्दोषीले पनि त सफाइ पाउने अवसर हो। त्यस कारणले यस्ता कुराहरू, यस्ता राष्ट्रिय इस्युका कुराहरू अथवा भ्रष्टाचार निवारण सम्बन्धी यस्ता कुराहरूलाई छिटो निर्कुल गर्न लागि पनि, एउटा स्वस्थ नागरिक उत्पादन गर्न लागि पनि, नागरिकले भयमुक्त वातावरणमा यो समाजमा म रहनुपर्छ भन्ने त्यसको अन्तको लागि पनि यी कुराहरू सरकारले समयमै सोच्नुपर्छ, छिटो छरितो गर्नुपर्छ।
अहिले अब हत्या हिंसा लगायतका घटनाहरू पनि दिन प्रतिदिन बढ्दैछन् पहिलेदेखि नै। किन नेपालमा यस्तो भइरहन्छ? क्रूरतापूर्वक हत्या गर्छन् क्या। हिजो मात्रै नेपाली बुढोले आफ्नी श्रीमतीलाई हत्या गरेका छन् रड प्रहार गरेर। के भन्नुहुन्छ तपाईँ, यो हत्या कसरी नियन्त्रण गर्न सकिएला?
यो हेर्नुहोस्, अब हत्याकै बारेमा भन्नुभयो, यसको एउटा विशाल ऊ छ, एउटा अपराध शास्त्र भन्ने एउटा कानुनको छुट्टै एउटा शास्त्र नै छ। र अहिले विभिन्न वातावरण, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश पनि त्यही छ। हत्याका श्रृङ्खला कल्पना गर्नु, तपाईँहरू त युथ हुनुहुन्छ, युवा शक्ति हुनुहुन्छ। हाम्रो समयमा त एउटा गाउँमा एउटा प्रहरीले गाउँ नै पुरा थर्काउँथ्यो। म त सुदूर दूरदराजको मान्छे हुँ, एउटा गाउँमा आयो भने पुरै गाउँहरू हुन्थ्यो, अहिले त त्यो छैन। त्यसले गर्दाखेरि यो राष्ट्रिय अन्तर्राष्ट्रिय अथवा यी विभिन्न अहिले चाहिँ विभिन्न कारणहरूले यो वृद्धि भएको छ, यसलाई नियन्त्रण गर्नुपर्छ, जति सक्यो यसलाई घटाउने प्रयास गर्नुपर्छ,
अहिलेसम्म पनि निर्मला पन्तको हत्यारा पत्ता लागेको छैन। कञ्चनपुरकी बलात्कृत भएकी निर्मला पन्त न्याय पाएको छैन। यो सरकारले कहिले न्याय दिन्छ?
छिटो दिनुपर्छ। अब विगतमा पनि निर्मला पन्तको चाहिँ हत्यारा हामीले पत्ता लगाउँछौँ भने विभिन्न कालखण्डमा अनुसन्धान भयो, सरकारको इच्छा शक्ति भयो भने नेपाल प्रहरी चान्चुने छैन। नेपाल प्रहरीका अनुसन्धान पद्धति पनि हाम्रा प्रहरीहरू अत्यन्त सक्षम छन्। तिनीहरूलाई स्वतन्त्रपूर्वक तिमीहरू कसैको ठुलाको छोरा, कोही मन्त्रीको छोरा, कोही ठुलो नेताको छोरा अथवा कोही प्रभावशाली व्यक्तित्व रहेछ भनेपछि कानुनको अगाडि त्यो त्यस्तो होइन, अपराधीले सजाय पाउनै पर्छ भनेर निर्विवेक रूपमा चाहिँ प्रहरीलाई अनुसन्धान गर्न दिइयो भने यस्ता अपराधीहरू पत्ता लाग्छन्। र यो नयाँ बनिया सरकारले लामो समयको यो चाहिँ बाँकी रहेको कुरा भएको हुनाले यो लामो समयलाई यसै भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि यो लामो समय यसलाई राख्नुहुन्न र सरकारले जतिसक्दो छिटो यो निप्ट्याउनुपर्छ भन्ने तपाईँ हाम्रो सबैको कामना त्यही हो।
अब मानव अधिकार आयोगले जुन प्रतिवेदन निकाल्यो त्यो प्रतिवेदन कार्यान्वयन गर्न सक्छ कि सक्दैन सरकारले, र कहिले गर्छ?
अब होइन, मानवाधिकार एउटा संवैधानिक निकाय, त्यसले जो आयोगको प्रतिवेदन दिएको छ, यद्यपि त्यो आयोगको 29 पेजको हो कि कतिको एउटा प्रष्ट त्यति नभएको प्रतिवेदन छ। त्यो प्रतिवेदन आज कति हजार पृष्ठको भनेर प्रधानमन्त्रीको एउटा कुनै कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले नै भनेको सुनिन्छ।
हो,
त्यस कारणले गर्दाखेरि यो त्यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्ने सरकारको दायित्व हो र सरकारले आफ्नो दायित्व त निर्वाह गर्ला भन्ने हामीले अनुमान गरौँ। र आज बरु यहाँहरू मार्फत हामी के भन्छौँ भने त्यो डिटेलमा सार्वजनिक भएको भए उपयुक्त हुन्थ्यो र डिटेलमा सार्वजनिक भएको छैन।
त्यो सरस्वती रूपमा हेर्दाखेरि के छ, शङ्का छ कि कुनै के छ त्यो मानव अधिकार आयोगप्रति तपाईँको?
होइन, उसले आफ्नो इन्भेस्टिगेसन दिएको छ र केही कतिजना मान्छेहरूको चाहिँ उसले नाम पोलेको छ र उसले केही कानुन नबने अवस्थामा पछाडि कानुन बनाऊ भनेर त्यो कानुनको एउटा सिद्धान्त हुन्छ, पश्चदर्शी कानुनको प्रभाव नहुने भनेर त्यो आयोगले कानुन छैन भने पनि बनाऊ भनेको छ र केही मान्छेहरूलाई यिनीहरू शङ्काको घेरामा छन् है, यिनीहरूको पनि जाँचबुझ गर भनेर सरकारको उसमा थपिदिएको छ। र यो 29 पेजको हो कि जस्तो मलाई लाग्छ, मैले पनि सर र त्यो प्रतिवेदन पढेको छु। त्यस कारणले गर्दाखेरि त्यो अब पूर्ण रूपमा जो प्रकाशित जो राष्ट्रिय मानवाधिकार आयोगको सम्भवतः त्यसको छानबिनको अध्यक्ष लिली थापा, मान्य लिली थापाज्यू हुनुहुन्छ, उहाँले तयार पारे पुरै सार्वजनिक गरिदिएपछि के र भएको रहेछ भनेर हामी नेपाली आम नागरिकले पनि सुसूचित हुने मौका पाउँथ्यौँ, जानकारी लिने मौका पाउँथ्यौँ। त्यो पनि प्रकाशित गर्नुपर्छ र त्यसका अपराधी देखिया मान्छेहरूलाई कानुनको कटघरामा ल्याउनुपर्छ।
अब अन्तिममा अहिले नयाँ आर्थिक वर्षको बजेट आएको छ, बजेट तपाईँलाई कस्तो लाग्यो? बजेटले देश उँभो लाग्छ त?
अब यस्तो छ, हेर्नुहोस्, यहाँले बजेट कस्तो लाग्यो भनेर भन्नुहुन्छ, सरसर्ती बजेट कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा हो। म बजेटसँग सम्बन्धित विज्ञ त होइन, तथापि यो हामी त आम नागरिक सडकका आम नागरिक सडकै भएको हुनाले हामीलाई त स्वास्थ्य बिमाले के गर्ने हो, विद्यालयको चाहिँ शुल्क तिर्दाखेरि कर लाग्ने हो कि होइन, अनि नीतिमा एउटा कार्यान्वयन गर्ने जटिल भयो भने के होला। अब ठुलो गत वर्षको भन्दा ठुलो बजेटको दायरा माथि छ, अब त्यस्तो अवस्थामा त्यो कार्यान्वयन हुन्छ कि हुन्न, आर्थिक स्रोत कहाँबाट जुट्छ, यदि कार्यान्वयन हुन सकेन भने रक्सी उही नयाँ बोतल भने जस्तै विगतको जस्तै भन्नुपर्ने हुन्छ, पासै भएको छैन। र निम्न मध्यम निम्नवर्गीयहरूलाई कति उत्थान गरेको छ, सम्भवतः निम्न वर्गलाई पनि समेट्ने किसिमको कानुन हुनुपर्छ। अब हाम्रो त तपाईँ सोच्नुहोस्, एउटा गाउँका मान्छेहरूले कृषकहरूले पनि त्यो लाभ लिनुपर्छ। यो पुँजीपतिलाई पोस्ने खालको बजेट नहोइदियोस्। त्यस कारणले बजेटको बारेमा मैले त्यति नै भने, किन म बजेटको विज्ञ पनि होइन।
समग्रमा हेर्दा बजेट ठिक छ।
यसलाई ठिक छ भन्नुभन्दा पनि यसलाई कार्यान्वयन गर्न सक्यो, कार्यान्वयन पछि फितलो भएन भने, यही अनुसार कार्यान्वयन भयो भने केही न केही गतिमा अगाडि बढ्नेछ।
अन्तिममा अब बालेन शाहलाई तपाईँको सल्लाह सुझावको रूपमा के भन्नुहुन्छ?
होइन, उहाँले जो अहिले काम गरिराख्नु भएको छ, देशको माटो सम्झेर देशको लागि तपाईँले जुनसुकै निर्णय गर्नलाई पनि पछि पर्नु हुँदैन, नत्र भने तपाईँलाई पनि सराप्ने छन्। र अब उहाँले अलिकति व्यवस्थित रूपमा, यहाँले त्यही नेपालको भूमि भन्नुभयो, त्यो अलिकति व्यवस्थित रूपमा अध्ययन गरेर त्यसलाई शब्द भएको भए भारतीयहरूको भाव भनाइ यो छ मात्रै भनिदिए भए पनि हुन्थ्यो। र उहाँले कमसेकम अध्ययन गरेरै सदनमा प्रस्तुत हुँदा, सार्वजनिक निकायमा प्रस्तुत हुँदा उपयुक्त हुन्छ। अब उहाँले जो विदेशीहरूलाई अहिले हामी देख्दाखेरि विदेशी राजदूतहरूसँगको जो उहाँले व्यवहार गर्नुभएको छ त्यो एक किसिमको सराहनीय छ। त्यसमा पनि उहाँले सबै राजदूतहरूलाई एउटा उसमा हेर्नुभन्दा पनि हाम्रो देशको आवश्यकता अनुसार त्यस्ता राजदूतहरूसँग छुट्टै पनि उहाँले भेटघाट अथवा वार्ता, कुराकानी, संवाद गर्दा हुन्छ। र सदनमा उहाँले बेला मौकामा चाहिँ मान्य सांसदहरूका जिज्ञासाहरूलाई उत्तर दिनुपर्छ भन्ने यही नै हो।